Hello guys, it's me Sane Creation. आज बिहानै 6 बजेतिर म चाहिँ यति चिसोमा कहाँ जाँदैछु भनेर चाहिँ यस भिडियोमा म तपाईँहरूलाई भन्नेछु। र आज डिसेम्बर 1 रहेको छ, 37औं विश्व एड्स दिवस रहेको छ। र यो चाहिँ एड्स दिवस मनाउनको लागि चाहिँ म चपुरदेखि गौर जाँदैछु। र म हाइवेमा पुगेर गर्दै थिएँ वेट म्याजिकको, र म्याजिक आयो फाइनली, बट एकदम भिड थियो र म चाहिँ बाहिर झुन्डिनु पर्यो। केही किलोमिटर, 4-5 किलोमिटर झुन्डिसकेपछि चाहिँ मैले सिट पाएको थिएँ। र यहाँ चाहिँ मलाई एकदम रमाइलो लाग्दै थियो र हातमा चिसो पनि लाग्दै थियो र चिसो हावा पनि चलिरहेको थियो, बट म चाहिँ ह्याप्पी थिएँ। र फाइनली मैले चाहिँ 5-6 किलोमिटर पछि चाहिँ सिट पाएँ र म चाहिँ भित्र बसेको थिएँ। यहाँ गाडीभित्रमा भइरहेको थिएँ बोर, किनभने 1-1.5 घन्टाको बाटो थियो। र फाइनली हामी चाहिँ गौर पुग्यो र चाहिँ यहाँ हाम्रो साइडमा टिमहरू हुनुहुन्छ र म चाहिँ म्याजिकमा झुन्डेको थिएँ पछाडिपट्टि, देख्न सक्नुहुन्छ। र हामी चाहिँ अगाडि बढ्यौँ आफ्नो प्रोग्रामको लागि। र हामी चाहिँ साइडमा चियाको लागि यहाँ गएको थियौँ अङ्कुश छोला भटुरामा, बट यहाँ चाहिँ हामीले चिया पाएनौँ। र फेरि हामी यहाँबाट चाहिँ फर्केर आफ्नो गन्तव्यतर्फ लाग्यौँ। र हामी अगाडि गइसकेपछि चाहिँ चिया, मिठो मिठो चियाबाट चाहिँ हामीले आफ्नो प्रोग्राम चाहिँ स्टार्ट गर्ने निर्णय गऱ्यौँ। र तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, हामीले चाहिँ 37औं एड्स दिवसको दिन चाहिँ आफ्नो कार्यक्रमको सुरुवात गऱ्यौँ। र यहाँ चाहिँ हामीले प्ले कार्डहरू यो चाहिँ वितरण हुँदै थियो र हामीले आफ्नो प्ले कार्डहरू बोक्यौँ। र त्यसपछि चाहिँ हामी आफ्नो नारातर्फ चाहिँ अगाडि बढ्ने निर्णय गऱ्यौँ। र हामी रौतहटको गौरमा स्थित प्रादेशिक अस्पतालभित्र जाँदैछौँ, किनभने हाम्रो चाहिँ र्याली त्यहीँदेखि सुरु हुनेछ। र यो चाहिँ हाम्रो गौरको प्रादेशिक अस्पताल रहेको छ। यहाँ चाहिँ साइडमा भवन पनि निर्माण हुँदैछ। र यो चाहिँ हाम्रो गौरको रमणीय प्रादेशिक अस्पतालको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। 37औं विश्व एड्स दिवसको चाहिँ ब्यानर र ध्यान त्यसपछि चाहिँ यहाँनिर हाम्रो प्रोग्राम सुरु हुनको लागि चाहिँ यहाँनिर छोटो मिठो उद्घाटन हुँदै थियो। र त्यसपछि र्याली सुरु भयो र मैले र्यालीमा भेटाएँ राम्री राम्री केटीहरू, उनीहरूसँग बनाएँ भिडियो। मलाई पनि जोस जाँगर चल्यो र मैले गरेँ र्याली।
लागि सबैको अधिकार सुरक्षित गरौँ। लौ साथीहरू, नारा लाउनु पर्यो, बोल्नु पर्यो, बोल्नु पर्यो। 37औं विश्व एड्स दिवस सफल पारौँ। 37औं विश्व एड्स दिवस। एड्स जनताका लागि सबैको अधिकार सुरक्षित गरौँ। 37औं विश्व एड्स दिवस सफल पारौँ। एड्स जनताका लागि सबैको अधिकार सुरक्षित गरौँ। 37औं विश्व एड्स दिवस सफल पारौँ। 37औं विश्व एड्स दिवस सफल पारौँ। एड्स जनताका लागि सबैको अधिकार सुरक्षित गरौँ। 37औं विश्व एड्स दिवस सफल पारौँ। 37औं विश्व एड्स दिवस सफल पारौँ। कन्डम लगाऊ, एड्स लगाऊ। कन्डम लगाऊ, एड्स लगाऊ।
गौरको छोटो मिठो र्यालीपछि हाम्रो चाहिँ प्रोग्राम त्यहीँ अन्त भयो। त्यसपछि हामी चपुरमा चाहिँ साँझमा दीप प्रज्वलन कार्यक्रम चाहिँ गर्ने भनेको थियौँ र चाहिँ हामी चपुरतर्फ लाग्यौँ। र हामी चाहिँ चपुरमा पुगेर दीप प्रज्वलन गर्नको लागि चाहिँ चोकमा सरसफाइ गर्दै थियौँ। र यो चाहिँ हाम्रो चन्द्रपुर नगरपालिका र सप्तरङ्गी नेपाल लगायत विभिन्न संस्थाहरू चाहिँ मिलेर गरेको कार्यक्रम थियो। दीप प्रज्वलन कार्यक्रम चाहिँ HIV सङ्क्रमित भएर मरेका व्यक्तिहरूको लागि चाहिँ उनीहरूको आत्माको चिर शान्तिको लागि चाहिँ उनीहरूको नाममा बालिएको क्यान्डल लाइट थियो। र यहाँ हाम्रो सप्तरङ्गी नेपालको टिमले चाहिँ रेखा हालेर चाहिँ त्यहाँनिर 37औं विश्व एड्स दिवसको चाहिँ स्लोगन लेख्दै हुनुहुन्थ्यो। र हामीले चाहिँ यहाँ फाइनली आफ्नो चाहिँ मेहनतले चाहिँ रेडी गरिसक्यौँ र यहाँनिर चाहिँ भिडभाड लागेको थियो र साँझको टाइम पनि थियो। र यस दीप प्रज्वलन कार्यक्रममा चाहिँ हाम्रो चन्द्रपुरको उपमेयर जयमाला चौधरीज्यूले चाहिँ उद्घाटन गरेर चाहिँ कार्यक्रम चाहिँ सुरुवात गर्नुभएको थियो। र त्यसपछि चाहिँ हामीले कार्यक्रम सुरुवात गऱ्यौँ र केही समय हामी एचआइभी सङ्क्रमित भएर मरेका व्यक्तिहरूको लागि मौन धारण पनि गऱ्यौँ। दीप प्रज्वलन कार्यक्रम हाम्रो एचआइभी सङ्क्रमित भएर मरेको व्यक्तिहरूको चिर आत्माको चिर शान्तिको लागि र एचआइभी एड्स भएका व्यक्तिहरूको लागि चाहिँ हेला नगरी सम्मान गर्नुपर्ने मुख्य उद्देश्य रहेको थियो। र हामीले यहाँनिर हेल्प गऱ्यौँ क्यान्डल लाइट बाल्नको लागि। एकदम रमाइलो दृश्य थियो। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर सबैजनाले मिलेर क्यान्डल बाल्दै हुनुहुन्छ र जो पनि एचआइभी एड्स सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई हेला होइन सम्मान गर्ने र जो पनि एचआइभी को सङ्क्रमणमा आफ्नो ज्यान गुमाउन पुग्नु भएको छ उहाँहरूको चाहिँ आत्माको लागि चिर शान्तिको शुभकामना गर्दै सबैलाई चाहिँ म आज यस भिडियोमा बिदा चाहन्छु। र specially thank you Saptarangi Nepal. Thanks for watching and do subscribe. Bye bye guys.